सेवा म हवलदारको ज्वाइँ सन्चै हुन्छ, आराम हुन्छ, के छ खबर? यो भिडियो हामी नेपालीको लागि, हामी सबैजना नेपाली राम्रोसँग सुनिदिनु। म हवलदारको ज्वाइँ सन्चै हुन्छ नि, के छ खबर? हाल खानीबाट एउटा नयाँ कुरा र सत्य कुरा गर्छु। तराईमा बसोबास गर्ने पनि नेपाली हो, पहाडमा बसोबास गर्ने पनि नेपाली हो, हिमालमा बसोबास गर्ने पनि नेपाली हो। हामी बिच र हाम्रो समाजबिच धेरै जसो बाहिरको मान्छे आएर वंशजको आधारमा नागरिकता लिएछन्। दिनेको नेपाली, के को आधार? पैसा खाएर। उहाँहरू पनि नेपाली नै हो, तर पैसा खाएर विदेशीले नागरिकता बेचेको हो, विदेशीले पासपोर्ट बेचेको हो, विदेशीले नेपाली राजधानी बेचेको हो। यहाँसम्म कि विदेशीलाई धेरै थोक बेचिसकेको छ नेपालीले। उहाँहरू पनि नेपाली नै हो। हाल नेपालका सांसदज्यू, मन्त्रीज्यूहरूसँग एउटा प्रश्न, उहाँहरू पनि नेपाली नै हो। नेपाली नागरिकता पनि बेचिएछ, नेपाली पासपोर्ट पनि बेचिएछ, नेपालीको जग्गा पनि बेचिएछ, नेपालको इतिहास पनि बेचिएको छ। बालेन सर,
कृष्ण दाईलाई सब्जी बनाएको छ भनिदिनु है।
उहाँहरू पनि नेपाली नै हो। नेपालको नागरिकता बेच्ने, नेपालको पासपोर्ट बेच्ने, नेपालको इतिहास बेच्ने बालेन सर, उहाँहरू पनि नेपाली नै हो। कि आफ्नो इतिहास बेचिदिएछ पैसाको लागि, उहाँहरू पनि नेपाली नै हो। दोस्रो कुरा, हाल भएको केही आन्दोलन र केही विकृतिले गर्दा, हाल भएको केही आन्दोलन र केही विकृति, नेपाली समाजमा केही विकृति भएको कारणले गर्दा म पनि जनजाति हो, म पनि मतवाली हो भन्ने उफ्रिरहेछ धेरैजना मान्छेहरू। गृहमन्त्रीज्यू, छानबिन कहिले हुन्छ? के को आधारमा जनजाति हो र के को आधारमा मतवाली हो? कस्तो जनजाति र कस्तो मतवाली हो? छानबिन कसले र कहिले गरिदिने? किन भएन छानबिन अहिलेसम्म? सामाजिक सञ्जालमा म पनि जनजाति हो, म पनि मतवाली हो भन्ने अधिकार कसले दियो र कहाँबाट आयो? कुनै न कुनै प्रमाण त होला नि, कि त्यतिकै हावाको तालमा छानबिन कसले गर्ने, कहिले हुन्छ? सामाजिक सञ्जालमा तपाईँ बोलेको कुरा हालिसकेपछि, गरिसकेपछि छानबिन त हुनु जरुरी छ कि छैन? त्यस्तो केही छैन हाम्रो देशमा। हाम्रो देश भनेको खुला सिमाना जस्तो छ। मान्छे आउँछ जान्छ, आउँछ जान्छ, दुनियाँको शरणार्थी आएर जान्छ, बस्छ आएर, बस्न देऊ खान देऊ, सरकार छँदैछ। दुनियाँका मान्छे आएर नेपाली नागरिकता किनेर बसिरहेछन्। बेच्नेको नेपाली, किन्ने विदेशी। बाहिरका मान्छे आएर नेपाली राजधानी किनेर बेचेर लागेको छ। बेच्नेको नेपाली, किन्ने विदेशी। सरकार छैन, सुनवाई छैन। तर